नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको खोजमूलक प्रस्तुति बाइलाइनमा यहाँलाई स्वागत छ। हामी आजको बाइलाइनमा वर्ष समीक्षा 2080 लिएर उपस्थित भएका छौँ। उच्चारण, लेखन तथा स्मरणका दृष्टिले सबैभन्दा सहज वर्ष 2080 हामीबाट बिदा भएको छ। विक्रम सम्वत 2080 साल वैशाख 1 गते शुक्रबारका दिनदेखि सुरु भएको यो वर्ष 2080 साल चैत 30 गते शुक्रबारकै दिन बिदा भएको छ। 2080 साल शुक्रबार सुरु भएर शुक्रबार नै समापन हुनु एक संयोग पनि हो र अभिनव वर्षको सुरुवात भने शनिबारदेखि सुरु भएको छ। यो वर्ष बहुपर्वको वर्ष हुँदैछ। 2 चैते दशैं र बडा दशैं गरी 3 दशैंको वर्ष पनि भएको छ। नयाँ वर्ष 2081 को शुभागमनका अवसरमा जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन आफ्ना समस्त दर्शक, हितैषी मित्र, विज्ञापनदाता, सेयर सदस्य लगायत विश्वभर रहेका सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, उत्तरोत्तर प्रगति, सुख समृद्धि, आत्मशान्ति, उत्सवमय जीवन र विश्वबन्धुत्वको भावना अभिवृद्धिका निम्ति मङ्गलमय शुभकामना प्रकट गर्दै विगत बनेको वर्ष 2080 को वर्ष समीक्षा प्रस्तुत गर्दैछौँ। आरम्भमा आर्थिक प्रसङ्ग।
विक्रम सम्वत 2080 साल औसत नै रह्यो। वर्षका केही उल्लेखनीय पक्षहरू हेर्दा यस वर्षको मुख्य विशेषता आर्थिक पक्ष बन्न पुग्यो। पुरै वर्ष आर्थिक मन्दीले प्रभावित हुँदा देशको गतिशीलता सुस्त बन्न पुग्यो। नेपाली अर्थ जगतको मुख्य आधार कृषिमा पनि उत्साहजनक उन्नति देखिएन। कृषिजन्य आयात प्रतिस्थापन गर्ने सरकारी योजनाले खासै परिवर्तन दिन सकेन। वर्षको बर्खायाममा राम्रै वर्षा भए पनि पुरै हिउँद खडेरीग्रस्त हुँदा हिउँदे बालीले राम्रो फसल दिन सकेन। धान मात्र होइन, गहुँ, मकै, कोदो, तोरी, तरकारी, फलफुल, बिउबिजन पनि आयात गर्नुपर्ने रैथाने बालीनाली, पशुपक्षी, मलबिउ संरक्षण गर्न नसक्ने अवस्थाको सृजना हुँदा देशको ठूलो धनराशि खाद्यान्नका लागि बाहिर पठाउनु पर्यो। यसले गर्दा अर्थतन्त्रमा सुधारले गति लिन सकेन। फेरि सरकारले भू उपयोग नीति सबल बनाउन नसक्दा पनि कृषि क्रान्ति भन्दै नारा सुनाए पनि सार्थकताको दिशा देखा परेन। स्थानीय तहलाई भू उपयोगिताको निर्धारण गर्न लगाइएको भए पनि आशातीत परिणाम आउन सकेन। खेतीयोग्य भूमिमा प्लटिङको पसल थापेर बस्ने प्रवृत्तिमा परिवर्तन नआएसम्म कृषि क्षेत्रले आर्थिक आड भरोसा दिन र राष्ट्रलाई आत्मनिर्भर बनाउन नसक्ने निश्चित छ। वैदेशिक रोजगारीको क्षेत्रमा पनि सुरक्षाको सवाल विगत वर्षमा जस्तै शोचनीय रह्यो। इजरायल गएका नेपाली हमासको आक्रमणमा परी मारिए भने आर्थिक अभावको आगोले आत्तिएका नागरिक युद्धग्रस्त रसिया पुग्दा कतिको मृत्यु भयो भने कति बेखबर हुँदा देशमा दुःख पीडा थपिएको छ। कोरिया जाने क्रममा ललितपुरमा आवेदन भर्न आएका युवकको प्रहरीले गरेको कारवाहीले मृत्यु हुँदा देशै दुख्यो। राज्य सत्ता सञ्चालकले गर्नै नहुने गल्ती गर्न पुगे। धन्न यसरी विदेश पुगेर कष्ट गरी पठाएको विप्रेषणले देशमा आर्थिक त्राण दिइ नै रह्यो। पर्यटनमा भने विगत वर्षभन्दा केही सुधार देखियो। कोरोनाले थला परेको पर्यटन बजारमा बाह्य र आन्तरिक पर्यटकको चहल पहल बढ्दा यो क्षेत्र अलि तङ्ग्रिएको पाइयो। पदयात्रा, पर्वतारोहण, जलयात्रा, तीर्थयात्रा पर्यटनमा आएको गतिशीलताले आर्थिक क्षेत्रमा केही राहत प्राप्त भएको महसुस गरियो। पोखरालाई देशकै पर्यटकीय राजधानी घोषणाले पनि केही उत्साह थपेको पाइन्छ। भ्रष्टाचार बढेर राष्ट्रको चल तथा अचल सम्पत्ति अपचलन गर्ने, हडप्ने प्रवृत्ति चरम अवस्थामा पुगेका बेला अदालत त्यस्ता क्रियाकलापमा संलग्न व्यक्तिलाई कारवाही गर्ने फैसला गरेबाट सकारात्मक प्रभाव परेको छ। ललिता निवासको सरकारी जग्गा पुनः प्राप्त भएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा तथा अन्य जग्गा पनि संरक्षणको प्रयास भएको छ। एनसेल काण्ड, टेलिकमको प्रविधि खरिद काण्ड, वाइड बडी विमान खरिद काण्ड, सुन काण्ड, सहकारी काण्ड जस्ता अनियमितता विरुद्ध खोजबिन भइरहेकाले भ्रष्टाचार नियन्त्रणका दिशामा सरकारले जनमुखी काम गर्न अग्रसरता देखाएको छनक पाइएको छ।
यस्ता अनुसन्धानले सत्य तथ्य पत्ता लगाउन् भन्ने जनअपेक्षा जागेको छ।
अब राजनीतिक प्रसङ्ग। विक्रम सम्वत 2080 राजनीतिक दृष्टिले स्थिर रहन सकेन। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा रहेको सरकारमा राष्ट्रिय सभाको चुनावपछि उत्पन्न खटपटले त्यो गठबन्धन नै भङ्ग भयो। पुनः पुरानै गठजोडकै पथमा पुगेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पुनः गठबन्धन भई अन्य दलको समेत सहयोगमा प्रधानमन्त्री पुष्पकमल दाहालकै नेतृत्वमा अर्को सरकार बन्यो। सम्बन्धित दलका नेता समावेश गरी मन्त्रीमण्डल विस्तार गरियो। यसको प्रभाव प्रदेश सरकारमा पनि पर्यो। प्रदेश प्रमुख फेरिए, प्रदेश सरकारको गठनमा गठजोडका अनेक प्रयास भए। जनसेवाको कामभन्दा सरकार गठनकै काम भइरहने गर्दा जनअपेक्षाका विकास प्रगतिले गति लिन सकेन। प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालको समीक्षा गर्दै अब कम बोल्ने तर काम बढी गर्ने प्रतिबद्धता व्यक्त गरे पनि बसेको बानी छुटाउने कसरी? उद्घाटन भाषण भ्रमणको क्रम चलेकै छ, बैठक पनि बसेकै छन्, तर त्यसले दिएको सुझाव कार्यान्वयन गर्ने कहिले र समय समयमा बनेका अध्ययन गर्ने आयोगले दिएको प्रतिवेदन प्रकाशमा आउने कहिले, प्रयोगमा ल्याउने कहिले र कसले, प्रश्न अनुत्तरित नै छ। बेला बेलामा गठबन्धनलाई फकाउनु पर्ने, बहुमतको तुलो मिलाउनु पर्ने, मन्त्रालयको भाउ बिलो बाँड्नु पर्ने, विश्वासको मतका लागि झोली थाप्नु पर्ने हुँदा जनसेवा र देशोन्नति बिर्सेको विषय बन्दैछ। सङ्घीय सरकारको यो भावभङ्गीमा प्रदेश सरकार र स्थानीय तहमा पनि परेकै छ। यस वर्षको बजेट कार्यान्वयनको समय चलिरहेको भए पनि काम गर्ने क्रम भने तीव्र हुन नसकेको स्थानीय गुनासो छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देशका विभिन्न नगरमा गएर नागरिक अभिनन्दन ग्रहण गर्ने र मौलिक राजनीतिक मार्गमा हिँड्न पनि आह्वान गर्दै आएको प्रसङ्ग पनि चर्चामा छ। सरकारले परराष्ट्र सम्बन्ध सुधार गर्न भन्दै छिमेकी देश र अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति जनाएको देखिन्छ। प्रधानमन्त्री, परराष्ट्र मन्त्री तथा अन्य कूटनीतिक प्रतिनिधिले गरेको भ्रमणबाट द्विपक्षीय तथा बहुपक्षीय सम्बन्धलाई नेपालको हितमा पार्ने प्रयास गरेको पाइन्छ। बाह्य प्रतिनिधिले पनि उत्तिकै चासोका साथ नेपालको लगातार भ्रमण गरिरहेका छन्। तर राष्ट्रहित रक्षामा सबै नेपाली जनता तथा नेता एक भई राष्ट्रिय नीति बनाई जानुपर्नेमा त्यसो हुन सकेको पाइँदैन। भ्रमण गर्ने, आफ्नो भ्रमण सफल भएको बताउने तर प्रतिफल नदेखिने अवस्था यथावत छ। अझ एकापसमा टिप्पणी गर्दै कहिले मुर्रा भैँसीका राँगाको चर्चा त कहिले दर्शन पूजा र तीर्थयात्राका विषयमा बोलेर भुल्ने बानीबाट माथि उठ्न यो समाज सकेको छैन। राजनीति यसबाट मुक्त हुन सकेको छैन। अमेरिकी सांसदले जो बाइडेन सरकारले नेपालमा धार्मिक नास्तिकता फैलाउन खर्च गरेको भन्ने सम्मका प्रसङ्ग चल्दा नेपाली आधिकारिक आवाज आउन सकेको छैन। रसियाले युक्रेनमाथि गरेको सैनिक कारबाहीमा नेपाली युवा सहभागी भएको एउटा प्रसङ्ग छ भने उता असंलग्न राष्ट्र नेपालले युक्रेनका पक्षमा आफूलाई उभ्याएको अर्को प्रसङ्गले नेपाललाई अप्ठ्यारोमा पारेको देखिन्छ। देशमा वरिष्ठ कूटनीतिज्ञ डाक्टर भेषबहादुर थापाको पुस्तक राष्ट्र परराष्ट्र प्रकाशित भए पनि मुलुकको परराष्ट्र नीति प्रष्ट रूपमा अघि सार्न अझै परिपक्वताको आवश्यकता रहेको महसुस गरिएको छ। छिमेकी सामु देखा परेको सीमा समस्या तथा सुरक्षाका सम्बन्धमा पनि नेपालीत्वयुक्त दरिलो, विश्वसनीय र स्थायी प्रकृतिको कूटनीतिक सम्बन्ध बनाई मुलुकलाई अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठित बनाउनु आवश्यक रहेको जनभावना पाइन्छ। अब पालो सामाजिक प्रसङ्गको।
वर्ष 2080 सामाजिक तथा सांस्कृतिक क्षेत्रमा केही सम्झन योग्य प्रसङ्ग सँगालेर विदा भएको छ। चैत 27 गते सुनसरीको वराह क्षेत्र चतराधाममा 12 वर्षे पूर्ण महाकुम्भ मेला सुरु हुँदा देशमा सांस्कृतिक क्षेत्रका नागरिक सहर्ष सहभागी भएका छन्।
यस महाकुम्भ मेलाले नेपाली जनताबीच एकता र सद्भाव अभिवृद्धिमा सहयोग गर्ने अपेक्षा गरिएको छ। यसै वर्ष शाक्यमुनि बुद्धको जन्मस्थल लुम्बिनीमा ठूलो संख्यामा साधकहरू सहभागी भई ध्यान गरेको प्रसङ्ग पनि स्मरणीय रहेको छ। वर्षभरि नै जनताले जात्रा पर्व मनाई हर्ष खुसीपूर्वक जीवनगति चलाइरहेका बेला जाजरकोटमा आएको भूकम्पले जनतालाई घरबारविहीन बनायो। त्यो घाउ अझै निको भएको छैन। यता ताइवानमा हालै भएको भूकम्पले ठूला र बलिया अनि प्रविधिले पाकेका घर पनि भत्केको देख्दा हामीले संरचना बनाउँदा बिर्सेका निर्माण संहिता सम्झन र आफ्नै प्रविधिमा साना साना र प्रशस्त प्राङ्गण भएका घर बनाउने पुर्खाको सम्पन्नता बचाइराख्न पनि शिक्षा दिएको छ। ठाउँ ठाउँमा भएका सवारी दुर्घटनाले पनि जनतामा पीडा थपेको थियो। वर्षाका बेला बाढी पहिरो जाँदा पनि सडक यातायात रोकिने र संरचना भत्किने हुँदा जनतामा समस्या देखा परेको थियो। गायन क्षेत्रका वरिष्ठ साधक तथा राष्ट्रका निधि रूपी सर्जक भक्तराज आचार्यको निधन भयो। आधुनिक गीत र भजनका नेपाली गायक भक्तराजको विदाईमा नेपाली समाजले श्रद्धाको आँसु अर्पण गर्यो। यस्तै सुर र स्वरका धनी गायक योगेश वैद्यको निधनले नेपाली समाजलाई यस्ता सर्जक गुमाउँदा क्षतिको अनुभूति भयो। तर खेल जगतले भने विश्वमा नेपाली प्रसिद्धिको प्रसार गर्न सफल भयो। विश्व क्रिकेटको यात्रामा अघि बढेको नेपाली खेल जगतले जनतामा उत्साह बढाउन सफल भएको देखिन्छ। सञ्चार क्षेत्रमा भने कोरोनापछि परेको आर्थिक अभावको प्रभावमा भने सुधार हुन नसकेको अवस्था रहिरह्यो। देशका विद्वान तथा सामाजिक सद्भाव वृद्धिमा लागेका प्रबुद्धजनले नेपाली समाजको सामाजिक समन्वय र एकता अक्षुण्ण राख्न विभिन्न कार्यक्रमको आयोजना गरेको पाइयो भने यज्ञ यागादिबाट सामाजिक जागरणको प्रयास गरेको पनि पाइयो। नेपाल भारतका अध्यताबीच भएको अन्तर्राष्ट्रिय संस्कृत सम्मेलन पनि यस वर्षको उपलब्धि बन्न सफल भयो। शिक्षाका क्षेत्रमा केही स्थानीय तहले नेपाली शैक्षिक संस्थालाई नेपाली नै नाम राख्न गरेको आग्रह उल्लेखनीय मानिएको छ। सरकारले शैक्षिक सत्र सुरु हुनासाथ देशैभर पाठ्यपुस्तक पुर्याउन गरेको प्रयास पनि सराहनीय मानिएको छ। आयुर्वेदिक औषधि र नेपाली परम्परागत उपचार पद्धतिलाई अब वैकल्पिक नबनाई मूल माध्यम मानेर जान विज्ञहरूले ध्यान दिएको विषय पनि महत्त्वपूर्ण मानिएको छ। नेपालमा आधिकारिक रूपमा प्रचलित यो सम्वत नेपाली सम्वत नै हो। विक्रम सम्वत भन्नासाथ राजा विक्रमादित्यसँग जोड्नुपर्ने कारण छैन। विक्रम भनेको व्यवस्थित क्रममा रहेको भन्ने हुन्छ। युगौंदेखि प्रचलनमा रहेको यो पात्रो पद्धतिको क्रम बिग्रेको छैन। आदित्य भनेका सूर्य हुन्। मूल रूपमा सूर्य गणना र चन्द्र गणना समेत समावेश गरेर क्रम मिलाई चलाइएको यो संवतको नाम कसैसँग गाँसे जस्तो भान भए पनि यो संयोग मात्र हो। कसैको वा कुनै ठाउँको नाम मिल्यो भने उसैको भन्ने मान्नु उपयुक्त होइन। यो नामको भावार्थ बुझ्नु छ। कालगणनाको क्रममा उताका महाकालेश्वरको चर्चा भयो होला, यता पनि हाम्रै टुँडिखेलमा महाकालको मन्दिर छ। यो कालगणनाको बिन्दु हो। अहिले हामी गौरी शङ्कर हिमचुलीलाई आधार बनाई कालगणना गर्दैछौँ। यसैबाट निर्धारित समय हाम्रो हो। यही कालगणनाले बनाइएको पात्रो हाम्रो हो। यो पद्धति हाम्रै हो। विक्रमको अर्थ तेज पनि हो, सुकर्म पनि हो। कुनै क्रमभङ्गता होइन। कालमा क्रमभङ्ग हुँदैन, कालक्रम अविच्छिन्न हुन्छ। न यो आउन रोकिन्छ, न जानै रोकिन्छ। यो सतता हो, सातत्य नै सत्य हो। यो मनन गरेर हाम्रा पुर्खाले बचाएको चलाएको विक्रम सम्वतलाई अन्यथा सोच्ने अनावश्यक तर्क गर्दा कसैलाई लाभ हुँदैन। बरु यसमा हाम्रो आफ्नोपन छ, पराईको पछि नलागेको प्रतिष्ठा छ।
विश्व अरूको बाह्य सम्बतमा पसेका बेला नेपाली आफ्नै सम्बतले सम्पन्न हुनु, गौरी शङ्करको गौरवमा उठ्नु संसार सामु शिर उठाउने विषय हो। हामीसँग आफ्नै सम्बत प्रचलित छ। हाम्रै ज्योतिषीय गणनामा विकास गरिएको मौलिक पात्रो छ। यसले वर्षभरिको धार्मिक, सांस्कृतिक, सामाजिक योजनाका कार्य र समावेश भएका विभिन्न योजनाहरू पाउँछौँ। यो बुझौँ र नयाँ वर्ष 2081लाई स्वागत गरौँ। राष्ट्रिय सम्बतको प्रयोग गरौँ। शुभकामनाका शब्द र खुसी साटासाट गरौँ।
सद्भाव बढाउँ, यसैमा देशको वासन्ती प्रकृति अनुसारको सुवास छ। हवस् त आजका लागि बाइलाइन यहीँ सम्पन्न हुन्छ। अनुसन्धान, छायाङ्कन र सम्पादनका साथै प्रसारणका मित्रहरूका साथमा म नारायण भण्डारी बिदा माग्दछु। नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन।